आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमालेको 4 दिनसम्म चलेको सचिवालयको बैठक हिजो अबेर रात सकिएको छ। उक्त बैठकले पार्टीलाई नयाँ तरिकाले कसरी अगाडि बढाउने भन्ने विषयमा नेताहरूबीच छलफल भइसकेपछि एक किसिमको निष्कर्षमा पुगेको जस्तो देखिएको छ। यद्यपि यो विषयमा ठ्याक्कै यही भयो भनेर कसैले भनेका छैनन्। यसमा पक्ष र विपक्षमा आफ्नो तर्कहरू भने आइ नै रहेका छन्, अझै आउने क्रम जारी छ। यद्यपि नेकपा एमाले केही यस्ता निर्णयहरू गरेको छ जसले पार्टीको भविष्यका लागि दूरगामी प्रभाव पार्न सक्ने नेताहरूले विश्लेषण गरेका छन्। आगामी असारको दोस्रो सातामा केन्द्रीय कमिटिको बैठक आह्वान गर्ने गरिकन तयारी गरिएको छ। उक्त केन्द्रीय कमिटिको बैठकसम्म पर्खनुपर्ने केही नेताहरूको तर्क छ कि पार्टी पुनर्गठन र पार्टी अध्यक्ष केपी शर्मा ओलीका विषयमा उठेका सवालहरू के हुन् र त्यसलाई कसरी निर्क्यौल गर्ने, वैधानिक निकाय केन्द्रीय कमिटी भएको हुनाले केन्द्रीय कमिटीतर्फ सबैको दृष्टि सोझिए जस्तो देखिएको छ। आज हामी नेकपा एमालेको अबको कार्यदिशा, केन्द्रीय कमिटीमा उठ्न सक्ने विषयहरू, सचिवालय बैठकमा उठेका भनिएका विषयहरूको अन्तर्य के हो र नेकपा एमाले वर्तमान सरकार र सत्ता सञ्चालकहरूको विषयमा कसरी सोचिरहेको छ, यदि रासोपा नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन समयभन्दा अगाडि नै, हुन त संविधानमा 6 महिना अगाडिसम्म गर्न सक्ने प्रावधान रहेको छ, उक्त प्रावधानलाई टेकेर अगाडि सारेको खण्डमा नेकपा एमालेको भूमिका के रहन्छ लगायतका विषयसँग सम्बन्धित रहने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ निर्वाचन आयोग प्रमुख निरज आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईहरूको सचिवालयको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा लामो बहस भयो भनेर सञ्चार माध्यममा धेरै कुराहरू आए र नेताहरूको कोट अनकोट भनाइका आधारमा ती कुराहरू सञ्चारकर्मीहरूले उल्लेख गरे। नेकपा एमालेमा अध्यक्ष फेर्नुपर्ने, पार्टी पुनर्गठन गर्नुपर्ने आवश्यकता यो पार्टीभित्रको माग थियो या केपी शर्मा ओलीकै अभिव्यक्तिलाई सापट लिएर नेताहरूले भनेकै आधारमा यो सङ्गठन विरुद्ध, नेतृत्व विरुद्ध परिचालित रूपमा आएको विषय थियो, के हो यो खास?
यो दुईटै कुराहरू गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा त हामीले निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचनको समग्र समीक्षा गर्न सकिरहेका थिएनौँ। यसको कारण के भयो भन्दाखेरि पार्टीको अध्यक्ष निर्वाचनको लगत्तै पार्टीको अध्यक्षको पिताजीको निधन भयो, उहाँ त्यसको उसमा बस्नुपर्ने भयो। त्यसपछि त्यस लगत्तै उहाँ गिरफ्तार हुनुभयो। गिरफ्तारपछि उहाँ मुक्त भइसकेपछि उहाँको अपरेसन गर्नु पर्यो। यो निकै लामो करिब करिब 1-1.5 महिनाको प्रक्रियामा अध्यक्ष
व्यक्तिगत कारणले
व्यक्तिगत कारणले त्यहाँ अल्झिनु पर्ने भयो र अध्यक्षको अपरेसनपछि उहाँको स्वास्थ्य सुधार नभइकन मिटिङ बैठकहरू बस्न सक्ने स्थिति थिएन। बल्ल उहाँको स्वास्थ्यमा सुधार भइसकेपछि पहिलो पटक नै भनौँ निर्वाचनपछि पार्टीको सचिवालयको बैठक बसेको हो। यो बैठकमा हामीले निर्वाचनमा जुन तहको अनपेक्षित परिणाम प्राप्त गर्यौँ र जुन सत्ता पक्षले नाटकीय ढङ्गले एउटा परिणाम प्राप्त गरेको छ, यसका कारणहरूका बारेमा पार्टीमा समीक्षा हुनुपर्ने जरुरी थियो। जनमत हाम्रो कसरी गुम्यो, मत कसरी घट्यो र हामी कसरी पराजित हुन पुग्यौँ, के हामीले लिएका नीतिहरूमा कुनै कमी थियो वा हामीले नेतृत्व गर्ने सन्दर्भमा हाम्रा कमजोरीहरू थिए, के थियो कमजोरी, यसका बारेमा समग्र पार्टी, अध्यक्षको मात्रै मामिला होइन, सिङ्गो नेकपा एमाले लिएका नीतिहरू, नेकपा एमालेको नेतृत्व र हामीले गरेका कामहरूका बारेमा एकपटक हामीले सिंहावलोकन गर्नुपर्ने थियो। कहाँ चुक्यौँ हामी, के कारणले हाम्रो हामीसँग मतदाताहरू रिसाए, नेकपा एमालेसँग मतदाता रिसाउनुको कारण के थियो र हाम्रो मतको रेसियो कसरी घट्यो भन्ने बारेमा समग्र समीक्षा हुनुपर्ने, समग्र यसका बारेमा छलफल हुनुपर्ने थियो।
र हामीले यो ढिला भएको हो पार्टी, यो मैले कारण बताएँ। यस कारणले ढिला गरी भए पनि पार्टीको सचिवालयमा छलफल भएको छ। यो कुनै व्यक्ति केन्द्रित छलफल थिएन, जुन ढङ्गले भाष्य बनाउन खोजिएको छ दुवैतिरबाट। तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभयो, एकातर्फ यो चाहिँ अध्यक्षका विरुद्धको घेराबन्दी हो, अध्यक्षलाई हटाउनका लागि गरिएको सुनियोजित घेराबन्दी हो भन्ने ढङ्गले भाष्य बनाउन खोजिएको छ, यो पनि गलत कुरा हो। अर्कोतर्फ जुन यो जसरी पनि हटाउनुपर्छ भनेर व्यक्ति केन्द्र लक्षित गरेर जुन टिप्पणी गर्ने गरिएको छ, यो कुरा पनि गलत हो। यसले समग्र पार्टीको समीक्षा गर्नुपर्ने जरुरी थियो। सचिवालयमा एक तहको यसको समीक्षा भयो र पार्टीमा उत्पन्न भएका विषयहरू जुन कार्यकर्ताका तहबाट, नेताहरूका तहबाट, जनताका तर्फबाट जुन नेकपा एमाले प्रतिका प्रश्नहरू थिए, यत्तिको ठुलो लोकप्रिय पार्टी, जनताले विश्वास, आशा, भरोसा गरेको पार्टी एकाएक किन तल झर्यो, यसका बारेमा समीक्षा हुनुपर्छ भन्ने कुरा थियो। यसको समग्र समीक्षा गर्नका लागि र पार्टीमा जे प्रश्नहरू उठेका छन्, नेतृत्वका बारेमा पनि प्रश्नहरू उठेका छन्, कार्यकर्ताहरूका बारेमा पनि प्रश्न उठेका छन् र पार्टी नेतृत्वले अवलम्बन गरेका कतिपय व्यवहारहरूका बारेमा पनि प्रश्न उठेका छन्। यी समग्र प्रश्नहरूको निरूपण गर्नका लागि बाहिर छरिएर उठ्ने गर्थे प्रश्नहरू। हिजोको बैठकबाट यसको एउटा निरूपण भएको छ। अब यसलाई संस्थागत ढङ्गले नै पार्टीले यी विषयहरूलाई छलफल गर्छ, निरूपण गर्छ। यसका लागि पार्टीले एउटा कार्यदल पनि बनाएर निर्वाचनको पनि समीक्षा, नेतृत्वका बारेमा उठेका प्रश्नहरूको बारेमा पनि समीक्षा गर्नका लागि कार्यदल बनेको छ। यसले एक महिनाभित्र सबै प्रदेशहरूमा बैठक गर्छ, मिटिङ गर्छ, सबै जिल्लाका प्रदेशका प्रतिवेदनहरू, रिपोर्टहरूलाई यसले कम्पाइल गर्छ र एउटा एकीकृत प्रतिवेदन तयार गर्छ। त्यसका आधारमा पार्टी केन्द्रीय कमिटीको बैठक बस्छ र उठेका सबै विषयहरूको समग्र निरूपण गर्छ।
तपाईँले यति भनिरहँदा पार्टीका उपाध्यक्षदेखि लिएर केही सचिवहरूसम्मले पार्टी अध्यक्षका कारणले नेकपा एमाले पराजित भयो भन्ने तर्क र दलिल पेश गरेको भन्ने विषयहरू आएका छन्। के आजको मितिमा नेकपा एमालेको पराजयको कारण केपी शर्मा ओली, केपी शर्मा ओली र केपी शर्मा ओली मात्रै हो?
यसमा त त्यस्तो हुन सक्दैन। समग्र पार्टी जीवनमा यसको कमजोरी र यसबाट भएको उपलब्धिको प्रमुख हिस्सेदार पनि प्रमुख नेतृत्व हुन्छ। क्षति भयो भने गुणको पनि अवगुणको पनि जिम्मेवारी मूल नेतृत्वले लिनुपर्ने भएको हुनाले जस अवजस दुवैको जिम्मेवारी त मूल नेतृत्वले लिनुपर्छ।
जस र अपजस दुवै उहाँले बोक्नुपर्छ।
तर मूल नेतृत्व भन्नाले एकजना व्यक्तिमा मात्र केन्द्रित हुँदैन, समग्र कमिटीको कुरा हुन्छ। त्यसले गर्दा केपी ओली, केपी ओली, केपी ओली मात्रै सबै कुरा होइन।
एक्ज्याक्टली।
त्यहाँभित्र
तर किन त पार्टी उपाध्यक्षदेखि लिएर केही सचिवसम्म, केही उपमहासचिवहरूसम्मले तपाईँ अध्यक्षका कारण पार्टीले यो मात्राको क्षति बेहोर्यो, त्यसैले तपाईँ चाहिँ अब ग्रेसफुल एक्जिटमा जानुस् भन्ने तर्क र दलिल पेश गरे नि।
होइन, पदाधिकारीहरूले बैठकमा कसरी कुरा राख्नुभयो त्यसमा त म व्यक्तिगत ढङ्गले जान चाहदिनँ, किनकि त्यो बैठकको सहभागी म होइन। त्यसले गर्दा बैठकमा बस्नुभएको कमरेडहरूले नै यसको स्पिड र भित्र भएको छलफलका बारेमा बताउन सक्नुहुन्छ। म त्यसका बारेमा कसले के बोल्नुभयो भनेर बताउने अधिकारी होइन। म चाहिँ मेरो कुरा गर्न सक्छु र यसमा मैले अघि पनि भने, समग्र जे विषयहरू उठेका छन्, जसको पार्टीले प्राप्त गरेका उपलब्धिहरूको जस नेतृत्वले लिन्छ भने क्षति भयो भने त्यसको अबजसको जिम्मेवारी पनि नेतृत्वले लिनुपर्छ। अपजसहरू आए, आलोचना आयो, टिप्पणी आयो, नेतृत्व त्यसबाट भाग्ने, अरूलाई दोष थुपारिदिने वा उपलब्धिहरू प्राप्त भए त्यसको जस लिनका लागि हतार गर्ने परिपाटी चाहिँ कहीँ पनि हुँदैन र हाम्रो पार्टीभित्र पनि हुँदैन।
त्यो भनिरहँदाखेरि नेकपा एमाले लेनिनवादी सङ्गठनात्मक संरचनामा विश्वास गर्दैन कि नेतृत्वको विशेषाधिकारमा विश्वास गर्छ? त्यसो भने
गलत कुरा हो। नेतृत्वको विश्वास अधिकारमा विश्वास गर्दैन। पार्टी सञ्चालनको पद्धति छ, हामी आफैले विकास गरेको सङ्गठनात्मक विधिहरू छ। हामीले 74, 75, 76 वर्षको लामो इतिहासमा नेकपा एमाले आफ्नो सङ्गठनात्मक जीवनमा विकास गरेका, अवलम्बन गरेका सङ्गठनात्मक पद्धतिहरू छन्। ती पद्धतिलाई आत्मसात गर्छ। मूलत सिद्धान्तत नेकपा एमाले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्छ र अगाडि बढ्छ। यसमा व्यक्तिको सर्वोच्चताको कुरा हुँदैन, कमिटीको सर्वोच्चताको कुरा हुन्छ।
किन कि मैले यो किन तपाईँ समक्ष जिज्ञासा राखेँ भन्दाखेरि किन पदाधिकारीहरूले म भनेनन् भन्न खोजे?
त्यो भन्नुपर्छ। अध्यक्षको भागमा आइपर्ने जिम्मेवारी अध्यक्षले लिनुपर्छ, सदस्यहरूको भागमा आइपर्ने जिम्मेवारी। यो पार्टी कमजोर हुनुको पछाडि म केन्द्रीय कमिटीको सदस्य हुँ, मेरो टाउकोमा यसको कति जिम्मेवारी आइपर्छ, मैले त्यसको जिम्मेवारी लिनुपर्छ। मैले पद त्याग गर्नुपर्ने आवश्यकता पर्छ भने म त्याग गर्न तयार हुनुपर्छ पार्टी र आन्दोलनको हितका लागि। पार्टी पुनर्गठन गरेर जाने, पार्टीलाई पुनर्जागृत गरेर अगाडि बढ्ने सन्दर्भमा केन्द्रीय कमिटीको सदस्य निरज आचार्यले पनि बिदा लिनुपर्छ भने म त्यसका लागि सहस्र तयार हुनुपर्छ पार्टी र आन्दोलनको हितका लागि।
तपाईँ एउटा केन्द्रीय कमिटीको नेताले, केन्द्रीय स्तरको नेताले यसो भनिरहँदाखेरि यही सचिवालयको बैठकको दौरानमा पार्टी अध्यक्षले म सम्झिँदैन, मलाई नसम्झाउनुहोस्, त्यो प्रयासै नगर्नुहोस्, त्यो एउटा भनाइ चाहिँ सञ्चार माध्यममा व्याप्त भयो। केही नेता कार्यकर्ताहरूले पनि त्यो कोट अनकोट सोसियल मिडियाहरूमा पनि पोस्ट गरे। त्यो उहाँले चाहिँ रियलाइजेसन नगर्ने, तपाईँ केन्द्रीय कमिटीको एउटा सदस्यले चाहिँ रियलाइजेसन गर्ने, यही हो पार्टीको लेनवादी संरचना कि के?
होइन, पार्टीको बैठकमा अध्यक्षले के भन्नुभयो मलाई त थाहा छैन त। सचिवालयको बैठकको मैले अघि पनि भने, त्यो सचिवालय बैठकको सदस्य म होइन, केन्द्रीय कमिटीको सदस्य हुँ। यस अध्यक्षले के कुरा भन्नुभयो र पार्टीको पदाधिकारीहरूले के कुरा उठाउनु भयो उहाँहरूलाई थाहा छ, मलाई त थाहा छैन। त्यसकारण यो सञ्चार माध्यममा तपाईँले जस्तै मैले पनि पढेको हो र मैले सञ्चार माध्यममा आएका र मैले पढेको समाचारलाई मात्रै आधार बनाएर मैले धारणा राख्नु हुँदैन। मैले उहाँहरूसँगको कुराकानी पछि मात्रै मैले यो बारेमा भन्न सक्छु।
मैले पाएको इन्फर्मेसन, मैले पाएको सूचना भन्दा त पक्कै पनि निर्वाचन आयोगको प्रमुख, केन्द्रीय कमिटीको नेताले पाएको सूचना आधिकारिक हुन्छ भनेर मैले तपाईँसँग प्रश्न या जिज्ञासा राख्दैछु।
होइन, तपाईँको जिज्ञासा जायज हो, सञ्चार माध्यममा न्युजमा मैले पनि पढेको हो, तर हिजो अबेरसम्म नेताहरू पार्टी बैठकमा हुनुहुन्थ्यो, मेरो कोही नेतासँग यसबारेमा कुराकानी भएको छैन। मैले कुराकानी नगरिकन र यो सत्य हो भन्ने कुरा आधिकारिक ढङ्गले थाहा नपाइकन मैले धारणा बनाउने कुरा मसम्मका लागि यो सान्दर्भिक हुँदैन भनेर भनेको हुँ। दोस्रो कुरा, हरेक पार्टी सदस्यले जिम्मा चाहिँ केन्द्रीय कमिटीको सदस्यले लिने, अध्यक्षले नलिने भन्ने सन्दर्भमा यहाँले कुरा गर्नुभयो। अध्यक्षले नलिने भन्ने होइन, लिनुपर्छ, सदस्यले पनि लिनुपर्छ, अध्यक्षले लिनुपर्छ, हरेक हामी पार्टी सदस्यले लिनुपर्छ।
अब पार्टीले हिजो केन्द्रीय सचिवालयको बैठकपछि केही निर्णयहरू गरेको छ कि वरीयता र कार्यविभाजन,
हजुर,
केन्द्रीय विभागहरूको जिम्मेवारी, कि यसले अब पार्टीलाई अलिकति वेग र तीव्रता दिन्छ कि केन्द्रीय कमिटीको बैठक असार दोस्रो हप्ताका लागि तय गरिएको भनिएको छ, त्यहाँसम्म पर्खनु पर्ने हुन्छ पार्टीको वेगका लागि, तीव्रताका लागि?
होइन, पार्टी त अगाडि बढ्नुपर्छ, यो जीवन्त प्रक्रिया हो, पार्टी अरू कुरामा अलमल हुनु हुँदैन। हामीले पार्टीको 11औं महाधिवेशन सम्पन्न गर्यौँ। 11औं महाधिवेशन सक्न बित्तिकै निर्वाचनमा जानुपर्ने भयो। निर्वाचनमा जानुपर्ने भएका कारणले हामीले पार्टीको कार्यविभाजन हुन सकेका थिएन, पदाधिकारी र केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन भएको थिएन, विभागहरू गठन भएका थिएनन्, जिल्लाका इन्चार्जहरू तोकिएको थिएन। अल्पकालीन कार्यविभाजन गरेर हामी काममा निर्वाचनमा खटिएका थियौँ। र अहिले केन्द्रीय कमिटीको पहिलो बैठकले केन्द्रीय सचिवालयलाई म्यान्डेट दिएको थियो, केन्द्रीय पदाधिकारी र सदस्यहरूको कार्यविभाजन गर्ने जिम्मेवारी सचिवालयलाई प्रदान गरेको थियो। त्यो प्रदान गरिएको जिम्मेवारी मुताबिक नै सचिवालयले कार्यविभाजन गरेको छ। यो कार्यविभाजनमा पदाधिकारीहरूको पनि कार्यविभाजन भएको छ, विभागहरूका प्रमुखहरू तोकिएको छ, फाँटका इन्चार्जहरू तोकिएको छ, जिल्लाका इन्चार्जहरू तोकिएको छ। यसले अब जिम्मेवारी तोकिसकेपछि सबै पार्टी नेतृत्व काममा लाग्छ।
तर सचिवालयकै बैठकमा हिजो 11औं महाधिवेशनको सन्दर्भमा जसरी पदाधिकारीहरू चयन हुनुभएको थियो, त्यहाँ दुईटा प्यानल प्रष्ट देखियो, तर आज त्यो पदाधिकारीहरू नै केपी ओलीको विपक्षमा जानुपर्ने परिस्थिति कसरी निर्माण भयो?
र किन?
यसमा त अब विपक्षमै गएको जानुभयो कि भएन, पक्षमा को बोल्नुभयो विपक्षमा को बोल्नु भएन भन्ने कुरा भन्दा पनि मैले अघि पनि चर्चा गरेँ, निर्वाचनपछि विकसित भएको राजनीति परिस्थितिका बारेमा पार्टीमा समग्र समीक्षा जरुरी थियो। समीक्षा गर्ने सन्दर्भमा नेताहरूले आफूलाई लागेका धारणाहरू खुलस्त ढङ्गले बैठकमा राख्नुभयो। राख्ने फोरम बैठक नै हो, पदाधिकारी बैठकमा लागेका यो कुनै 11औं महाधिवेशनमा म कतापट्टि उभिएर चुनाव लडेको थिएँ भन्ने कुरालाई आधार मानेर बस्नुपर्ने जरुरी पनि थिएन। त्यहाँ चाहिँ आजको विकसित परिस्थितिका सन्दर्भमा आफूलाई लागेका कुराहरू खुला खुलस्त ढङ्गले पदाधिकारीले राख्नुभयो,
त्यति मात्रै हो।
त्यति मात्रै हो।
निर्वाचनमा पराजय र अब नेकपा एमालेको भविष्य यो नेतृत्वबाट छैन भन्ने कोण र जोडबाट चाहिँ होइन।
होइन, पार्टी अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो धारणा पदाधिकारीले राख्नुभएको छ। केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीका सदस्यहरू हामीले पनि हाम्रा धारणाहरू राख्छौँ। पार्टी यो आजको परिस्थितिमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ, जे छ त्यही अवस्थामा जसरी चलिरहेको छ त्यसरी नै अगाडि बढ्छ वा आजको विकसित परिस्थिति अनुरूप पार्टीलाई परिमार्जन गर्नुपर्छ, पार्टीका पोलिसीहरूमा, पार्टीका कार्यशैलीमा, पार्टीको नेतृत्वमा, सङ्गठनको संरचनामा संरचनागत पुनर्संरचना गरेर अगाडि जानुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा अवश्य पनि पदाधिकारीहरूले आफ्ना धारणा राख्नुभयो होला। त्यो बैठकमा, केन्द्रीय कमिटीको बैठकमा हामी पनि धारणा राख्छौँ र तल पनि यी विषयमा छलफल हुन्छ।
भनेपछि केन्द्रीय कमिटी बैठकसम्मको लागि नेकपा एमाले भित्रको आन्तरिक विवाद र व्यवस्थापन सिज फायरको अवस्थामा हो।
होइन, यसलाई यो कुनै नेकपा एमालेमा भयङ्कर कुनै ठुलो युद्ध भइरहेको, यसलाई सिजफायर गर्नुपर्ने अवस्थामा नेकपा एमाले थिएन। वैचारिक ढङ्गले नेकपा एमाले एक ठाउँमा थियो, छ आज पनि। विचारधारात्मक रूपले ठुलो मतभेद छैन। समस्या कार्यशैलीमा र कतिपय कोणजोडमा समस्याहरू देखिएका हुन्। उपरोक्त सन्दर्भमा परिस्थितिमा बदलाव आयो। भदौको युवाहरूको विद्रोह, भदौ 23-24 को, त्यसपछिको निर्वाचन, निर्वाचनपछि पार्टीले जुन ढङ्गले धक्का खाएका छौँ, यसपछि अब हामी कसरी रिभाइभ हुने, कसरी अगाडि बढ्ने र हाम्रो जनमत कसरी फर्काउने, कसरी कार्यकर्ताहरूमा उत्साह भर्ने र हामी फेरि हाम्रो जनमत फर्काउनका लागि जनतामा कसरी जाने भन्ने सन्दर्भमा आएका विचारहरू अभिव्यक्त भएका हुन्। यसमा कुनै ठुलो द्वन्द्व युद्ध भएको होइन। र हाम्रोमा एउटा बडा गजबको प्रचलन के छ भन्दाखेरि पार्टीको बैठक सर्वसम्मत ढङ्गले सम्पन्न भयो, जे प्रस्तावहरू गएका थिए जस्ताका तस्तै पारित भए भन्ने समाचार बाहिर आउन बित्तिकै एमाले यो दास र लासहरूको पार्टी हो, यहाँ कुनै छलफलै हुँदैन भन्ने ढङ्गले भाष्य खडा गरिन्छ र यसका बारेमा बहसहरू चर्चाहरू हुने गर्छन्। नेकपा एमालेमा जब पार्टी कसरी अगाडि बढ्ने, सङ्गठन कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा बहस र छलफलहरू सुरु हुन्छन्, त्यति बेला नेकपा एमालेमा भयङ्कर ठुलो युद्ध भयो, अब यो सिजफायर भयो कि युद्ध जारी छ भन्ने ढङ्गले भाष्य खडा गर्न खोजियो भने यो राम्रो तरिका होइन जस्तो लाग्छ मलाई।
यो विषय सम्भवतः नेकपा एमालेमा बहुपदीय प्रणाली आठौं महाधिवेशनले तय गर्यो, तर काठमाडौँमै भएको 2071 सालको महाधिवेशन पछि पार्टी ढ्यापढ्यापे बाहेक अरू केही पनि भएन, त्यहाँ तर्कहरू भएनन्। तर्क हुनेहरू चाहिँ किनाराका साक्षी भए कि किनारमै बसेर फर्केर गए। त्यो परिस्थिति निर्माण भएको थियो र आज नेकपा एमालेमा फेरि त्यो जबज चाहिँ फेरि जाग्यो, त्यस अर्थमा व्याख्या गरिँदैछ। सही हो त्यो?
होइन, यसमा पार्टीमा जीवन्त छलफल हुनुपर्छ। विगतमा छलफलहरू भएका थिएनन् भने पनि गलत हो। पार्टी यो चाहिँ छलफल र बहसले नै यसलाई समृद्ध बनाउने हो। हामी पार्टीको सङ्गठनात्मक संरचनामा लोकतान्त्रिक अभ्यास गर्दै आइरहेका पार्टी पनि हो। नेपालका राजनीतिक दलहरूको तुलनामा नेकपा एमाले आफ्नो सङ्गठनात्मक जीवनमा लोकतान्त्रिक प्रक्रिया र प्रणालीलाई अवलम्बन गर्दै आएको पार्टी पनि हो र आफ्नो सङ्गठनात्मक संरचनाको लोकतान्त्रिकरण गर्ने पार्टी पनि हो। यसले पाँचौँ महाधिवेशन जनताको बहुदलीय जनवाद हामीले पारित गर्यौँ। जनताको बहुदलीय जनवादलाई समृद्ध बनाउने सन्दर्भमा पनि र पार्टीको संरचनालाई एकपछि अर्का महाधिवेशनले बहसहरूलाई खुला गर्ने, छलफलहरूलाई खुला गर्ने र प्रजातान्त्रिक अभ्यासलाई व्यवस्थित गरेर अगाडि बढ्ने सन्दर्भमा उत्कृष्टता हासिल गर्दै आएको पार्टी पनि हो। र पछिल्लो चरणमा यसका बहसहरू त्यति जीवन्त भएनन् भन्ने आलोचना हामीमाथि उठ्दै पनि आएको थियो र बहसहरू हुनुपर्छ। लागेका कुराहरू यो पार्टी, हाम्रो पार्टी चलेको भनेको सामूहिकतामै हो। सामूहिक छलफल, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीकै आधारमा पार्टी जीवन बाँचेको, अगाडि बढेको हो। नेकपा एमालेको मूलत पार्टी जीवन, पार्टी भनेको यो मूल चिज भावना हो। नेकपा एमाले त्यो भावनाका आधारमा निर्माण गरेको सङ्गठन थियो। त्यो भावना जागृत गर्ने कुरा सामूहिकताले गर्थ्यो। सामूहिक नेतृत्व प्रणाली भनेर हामीले एउटा मात्रै महासचिव हुने पद्धतिलाई हटाएर बहुपदको व्यवस्था पनि गऱ्यौँ। ती बहुपदभित्र पनि बहुपद भनेको बहुध्रुव बनाउनका लागि, बहुकेन्द्र बनाउनका लागि बनाइएको होइन। त्यहाँ बहुपद भनेको पार्टीको सामूहिकतालाई अझ व्यवस्थित गर्नका लागि बनाइएको, त्यहाँभित्र धेरै छलफल हुनुपर्छ।
अब यहाँनिर एकजना केन्द्रीय कमिटीको केन्द्रीय स्तरको नेतालाई मैले योपालि असारमा दोस्रो हप्ता हुने केन्द्रीय कमिटीको बैठक चाहिँ अलि फरक, अलि नौलो, अलि सामूहिकता, अलि जोरदार, अलि वेगवान, अलि आवाजवान सुनिने भयो, त्यसरी छलफल गर्न पाइने भयो, त्यसरी आवाज उठाउन पाउने भयो भनेर उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
एकदम तपाईँले भने जस्तै हुन्छ। विगतमा पनि पछिल्लो यो केन्द्रीय कमिटीको संरचना हामीले अलिकति ठुलो बनायौँ।
विगतभन्दा यो केन्द्रीय कमिटीको बैठक चाहिँ फरक हुने तपाईँ लागिरहेको छ होइन अब?
यो फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ, स्वाभाविक ढङ्गले फरक हुन्छ। किनकि राजनीतिक परिस्थितिमा परिवर्तन आएको छ, हिजोको शक्ति सन्तुलनमा परिवर्तन आएको छ, सिङ्गो राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन आएको छ। यो परिस्थितिमा फिल्डमा काम गरिरहेका केन्द्रीय कमिटीका सदस्यहरूले फिल्डका अनुभवहरूलाई सेयर गर्नुहुन्छ, राख्नुहुन्छ, त्यो राख्ने फोरम तयार हुन्छ। विगतमा पनि अलिकति हाम्रोमा के समस्या भएको छ भन्दाखेरि केन्द्रीय कमिटीको सङ्ख्या ठुलो भइदिने, केन्द्रीय कमिटीको सङ्ख्या ठुलो भएपछि ठुलो सङ्ख्यामा धेरै व्यवस्थित छलफलहरू हुन सक्दैन थिए। तर हामीले यसलाई कसरी वैज्ञानिक बनाउन सकिन्छ भनेर विभिन्न अभ्यासहरू विगतमा पनि गऱ्यौँ, समूह बनाएर छलफल गर्ने अभ्यास पनि गऱ्यौँ। त्यसले गर्दा अलि लाइभ भएन, यो जीवन्त भएन। यसमा बरु निश्चित समय तोकेर केन्द्रीय सदस्यहरूले सिधै बैठकमा बोल्न दिने र त्यसको बहस नोट गर्ने यो चाहिँ प्रक्रियामा जाउँ भनेर पछिल्लो चरण अघिल्लो केन्द्रीय कमिटीका पछिल्ला 3वटा 4वटा बैठकमा हामीले यो अभ्यास गरेका थियौँ। र अब असारमा हुने बैठकलाई पनि कसरी व्यवस्थित गर्ने र धेरैभन्दा धेरै साथीहरूको कुराहरू सहज ढङ्गले कसरी त्यहाँ अभिव्यक्त हुने वातावरण बन्छ, त्यसका लागि बैठक सजिलो बनाउँछौँ र छलफल हुन्छ।
सुन्ने तर पार्टी अध्यक्षले कोर्टबाट एउटा प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई पारित गरिदिने अर्थमा चाहिँ यसपटकको केन्द्रीय कमिटीको बैठक सकिँदैन, टुङ्गिँदैन।
त्यस्तो हुनु हुँदैन र त्यसरी नेकपा एमाले बाँच्दैन।
त्यो तपाईँहरू त्योमा अब चाहिँ क्लियर हुनुहुन्छ,
छलफल एउटा हुने, निर्णय अर्को हुने, छलफल एउटा हुने, निर्णय अर्कै हुने, कार्यान्वयन अर्कै हुने कुराले नेकपा एमाले बाँच्दैन र त्यो बाटोमा एमालेलाई जान दिनु हुँदैन, एमाले जाँदैन।
त्योमा अब तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ यो मानेमा चाहिँ। अब अर्को विषय, पार्टीले निर्वाचनपछि धक्का खाइसकेपछि पुनर्गठनको विषय जायज होइन र पार्टीको सङ्गठन र नेतृत्वको विषय। 38 वर्षको व्यक्तिले देशको प्रधानमन्त्री चलाइरहेको छ, तर पार्टीको नेतृत्वमा रहेकाहरू 60-70 माथिका छन् भन्दै गर्दाखेरि तपाईँहरू आफैलाई कहीँ कतै बहस गर्दाखेरि अलिक बढी नै डिफेन्सिभ हुनुपर्ने स्थिति छैन नि?
होइन, पार्टी पुनर्गठनको कुरा र पार्टीलाई पुनर्ताजगी गरेर अगाडि बढ्ने सन्दर्भमा बहसहरू भएको छ। पार्टीमा गम्भीर ढङ्गले प्रश्नहरू उठेका छन्, समाजमा प्रश्नहरू उठेका छन्। हामीले उमेर समूहको कुरा तपाईँले भन्नु भए जस्तो उमेर समूहको कुरा पनि उठेको छ। अब यसलाई समग्रतामा हेर्नुपर्छ र हामी मूल कुरा पार्टी र आन्दोलनको कसरी विस्तार र विकास हुन सक्छ भन्ने कुरालाई नै केन्द्र भागमा राखेर हामीले यो बहसलाई अगाडि बढाउनुपर्छ। सुव्यवस्थित ढङ्गले नै यी बहसहरूलाई अगाडि बढाउनुपर्छ र नयाँ पुस्तालाई पार्टी नेतृत्वमा कसरी अगाडि बढाउन सकिन्छ यसका बारेमा सकारात्मक बहसहरू पनि भएको छ। विगतमा हेर्ने हो भने तुलनात्मक रूपले अरू दलको तुलनामा नेकपा एमाले नै हामी युवा मैत्री थियो, किनकि प्रतिस्पर्धाको माध्यमबाट धेरै युवाहरू पार्टीको नेतृत्व तहमा आउने बाटो त खुला थियो। तर त्योभन्दा पनि यस्तो अब अहिले पछिल्लो राजनीतिक घटनामा यस्तो परिस्थिति बन्यो, तपाईँले भन्नुभयो जस्तो अब झन्डा झन्डै 138 जना 40 वर्ष मुनिका सांसदहरू निर्वाचित भएर आइदिनु भयो होइन, 28-30 वर्षका सांसदहरू आइदिनु भयो, अब 35-36 वर्षको मान्छे प्रधानमन्त्री निर्वाचित भएर आउने परिस्थिति निर्माण भइसकेपछि अब अवश्य पनि यसले पुराना पार्टीहरू, पुराना भनौँ अब स्थापित पार्टीहरू, नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायत नेकपा लगायतका पार्टीहरूमा यसको दबाब चाहिँ बढेको छ र बहसहरू पनि सुरु भएको छ।
एक्ज्याक्टली भएको हुनुभएको छ।
अब यसमा चाहिँ एउटा निश्चित विधि नबनाइकन यसलाई हामी व्यवस्थित गर्न सक्दैनौँ। जस्तो एकजना मान्छे, एकजना व्यक्ति कतिपटक प्रधानमन्त्री हुन पाउने, एकजना व्यक्ति पार्टीको प्रमुख कतिपटक हुन पाउने, एकजना व्यक्ति पार्टीको पदाधिकारी कतिपटक हुन पाउने, एकजना व्यक्ति कतिपटक मन्त्री हुन पाउने, कतिपटक सांसद हुन पाउने, यस्ता कुराहरूको निरूपण गर्नुपर्ने जरुरी छ।
राइट।
र सहज ढङ्गले जस्तो उच्च शिक्षा हासिल गरेको एकजना युवा ब्याचलर सक्यो अथवा मास्टर्स डिग्री सक्यो, अब म राजनीतिमा प्रवेश गर्छु भनेर भन्यो भने त्यो युवाले म मेयर हुन्छु, म सांसद हुन्छु, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने बाटो देखेन भने ऊ राजनीतिमा आउँदैन। आजको दलहरूप्रतिको वितृष्णा त्यही हो। त्यसले गर्दा एकजना युवा, म राजनीतिमा पहिलो पटक डेब्यू गर्ने युवाले आफ्नो भविष्य त्यहाँ देख्छ कि देख्दैन, भविष्य देख्ने बाटो चाहिँ बनाउनुपर्छ।
अब एक्ज्याक्टली तपाईँहरूले जुन यही सचिवालयको बैठकले यो डिजिटल सदस्यता अभियान सुरु गरेको छ नि, यसमा अब निर्वाचन, तपाईँ आफै पनि निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ, निर्वाचनमा जाँदै गर्दा स्थानीय तह र प्रदेशको निर्वाचन धेरै लामो समय छैन बाँकी, अझै सरकारले त 6 महिना अगाडि सार्ने तयारी गरिरहेको छ कि भन्ने खालको बहस पनि छ। निर्वाचन आयोगको एउटा छलफलमा तपाईँहरू आफै पनि सहभागी हुनुभएको छ। अघि तपाईँले भने जस्तै कुनै ठाउँमा आफूलाई स्थापित गरिसकेको एउटा व्यक्ति, एउटा व्यक्तित्व भनौँ न, त्यो डाइरेक्ट नेकपा एमालेको टिकट लिएर, चुनाव चिन्ह लिएर, झन्डा लिएर गएर स्थानीय तह होस् या प्रदेश होस् या सङ्घ होस्, निर्वाचन लड्ने पाउने गरिकन त्यो व्यवस्था गर्नु अहिलेको समाजको यो निर्वाचन फागुन 21 को निर्वाचनले त्यतातर्फ आकर्षित गर्यो कि गरेन पार्टीहरूलाई, कि तपाईँहरू सङ्गठनमा लागेको लामो समय झोला बोक्यो भनेर अन्य अर्थमा त होइन, तर त्यो झोला बोकेकोलाई जसरी बासी निर्माणको त्यो गलत छ, त्यसरी लागेको व्यक्ति मात्रै अब पार्टीको निर्वाचनको प्रक्रियामा सहभागी हुन पाउनुपर्छ भने त्यो एउटा रिजिड प्रावधान राख्नुहुन्छ कि त्यसलाई अलिकति खुला प्रावधानसहित जाने बहस पनि छ?
होइन, यसमा नेकपा एमाले खुला छ र नेकपा एमाले तपाईँले भन्नुभयो जस्तो पार्टीमा लामो काम गरिरहेका, योगदान गरिरहेका नेता कार्यकर्ता हुनुहुन्छ, उहाँहरूको इतिहास, समर्पण, त्यागलाई हामीले व्यवस्था गर्नु पनि हुँदैन।
राइट
उहाँहरूको इतिहास, योग्यता, लगानी जे छ जिन्दगीको आफ्नो लगानी, त्यसको मूल्याङ्कन गर्नै पर्छ, पार्टीमा उपयुक्त स्थानहरू दिनुपर्छ। र अर्कोतर्फ यो त पार्टीभित्रको कुरा मात्रै होइन, पब्लिकबाट निर्वाचित भएर आउने प्रक्रिया भएको हुनाले समाजमा असल चरित्र भएका मानिसहरू, योग्य मानिसहरू, जो धेरैभन्दा धेरै मतदाताले रुचाइएका व्यक्तिहरू एमालेका उम्मेदवार बन्छन्, त्यसमा धेरैजसो युवाहरूले प्राथमिकता पाउँछन्।
राइट।
हामी त्यस अनुरूपको पार्टीको नीति बनाउँछौँ, योजना बनाउँछौँ र निर्वाचनमा जान्छौँ। यहाँले भन्नुभयो जस्तो निर्वाचन आयोगले यो स्थानीय तह प्रदेशको निर्वाचनलाई यता सार्ने विषयमा छलफल गरेको होइन। अहिले पछिल्लो पटक निर्वाचन विधेयक बन्दैछ। निर्वाचन विधेयकमा दलहरूका राय लिनका लागि बैठक बोलाइएको थियो, त्यसमा हाम्रा रायहरू दिएका छौँ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित र छरितो कसरी बनाउन सकिन्छ र कम खर्चमा निर्वाचन कसरी सम्पन्न गर्न सकिन्छ, यस विषयमा ध्यान दिएर हाम्रा ऐन कानुनहरू बन्नुपर्छ र तजबिजी अधिकारहरू ऐन कानुनमा राखिनु हुँदैन र सहज बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले दिएका छौँ।
निर्वाचन आयोगले अर्को प्रस्ताव गर्यो भनेको छ कि प्रदेश र स्थानीय तहको निर्वाचन एकै पटक एकै दिनमा गर्ने, यसमा तपाईँहरू सहमत हो कि होइन?
यो चाहिँ यसमा चाहिँ निर्वाचन आयोगले कुनै औपचारिक प्रस्ताव ल्याएको पनि छैन। स्थानीय तहको अवधि वैशाखमा पुरा हुन्छ, प्रदेशको मङ्सिरमा सम्पन्न हुन्छ।
सकिन्छ।
त्यसले गर्दा एउटै अवधिमा यो चाहिँ समय सकिनेवाला पनि छैन। फरक फरक समयमा निर्वाचन भएर आएको हुनाले यसका लागि त निर्वाचन कानुन बन्नु पर्ला, ऐन बन्नु पर्ला। अब हचुवाका भरमा निर्वाचन आयोगले म फलानु मितिमा निर्वाचन गराइदिन्छु भन्न पनि मिल्दैन। सरकारलाई अब कुनै मुड चल्यो म यता सारिदिन्छु भन्न पाइँदैन,
होइन, निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्तले या निर्वाचनसँग सम्बन्धित पूर्व निर्वाचन आयुक्तहरू, प्रमुख आयुक्तहरूले पनि अब यो खर्चको हिसाबले, मितव्ययिताको हिसाबले, उम्मेद्वारहरूकै पनि विषयले एकैपटक निर्वाचन गर्नुपर्छ भन्ने तर्क जोरदार रूपमा छ नि त।
होइन?
सरकार पनि कता कता त्यसमा कन्भिन्स हो कि भन्ने कुराहरू आइरहेका छन् यस सन्दर्भमा।
ठिक हो, ठिक हो तपाईँले भन्नुभएको। यसमा चाहिँ संविधान संशोधन गर्ने सन्दर्भमा निर्वाचन ऐन स्वाभाविक ढङ्गले प्रभावित हुने संविधान संशोधन गर्दा नै हामीले यो निर्वाचनको मामिलामा अलिकति छलफल गरौँ भनेर अनौपचारिक छलफलहरू भएका हुन्, दलहरूका बिचमा पनि भएका हुन्, पार्टीहरूका विभिन्न फोरमहरूमा पनि यसको छलफलहरू भएको हो। निर्वाचनको खर्च कम गर्नका लागि यो धनीहरूले मात्रै चुनाव लड्न सक्ने अथवा राज्यको पनि चुनाव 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 यो गर्दा निकै ठुलो खर्च हुने भएको हुनाले कम खर्चको हिसाबले तिनै तहका निर्वाचनहरू एकैपटक गर्दा के हुन्छ भन्ने विषयमा छलफलहरू भएको हो।
खर्च ठुलो खर्च हुन्छ।
त्यसपछि अब प्रतिनिधि सभा त भइ नै हाल्यो, अब प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकै समयमा गर्दा यसको खर्च कम हुन्छ, त्यसो गर्दा के हुन्छ भन्ने विषयमा यस्ता अनौपचारिक छलफलहरू चाहिँ भएका छन्। खर्चको हिसाबले एकैपटक चुनाव गर्दा कम खर्च हुन्छ, यो सत्य कुरा हो। तर त्यसको व्यवस्थापन कसरी हुन्छ होइन? अहिले त वैशाखमा स्थानीय तहहरूको अवधि सकिन्छ, मक्सिरमा प्रदेश सभाहरूको अवधि सकिन्छ। यो हामीले बिचमा एक ठाउँमा कसरी ल्याउन सक्छौँ? यसको कानुनी व्यवस्था के हुन्छ?
एउटालाई पछाडि धकेर अर्कोलाई चाहिँ अगाडि तानेर।
यसमा संवैधानिक र कानुनी बाटो नखुलिकन हामीले कुनै लहट र रहटमा यो हुन सक्दैन, सम्भव छैन।
अब फेरि मैले अलिकति सचिवालयको प्रसङ्ग उप्काइहाल्छु यहाँनिर कि हिजो तपाईँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्न मान्नु भएको थिएन या नयाँ दिन पनि मान्नु भएको थिएन। आज सचिवालयको बैठकले त्यो कुरालाई खुला गर्यो। विधान परिवर्तन भयो या मन परिवर्तन भएको?
यसमा नेताहरूको मन परिवर्तन भएको हो, विधान परिवर्तन भएको होइन। र म आफ्नो कुराको जिम्मा अहिले म मेरो कुराको जिम्मा लिन सक्छु। मैले केन्द्रीय कमिटीको बैठकमा बोलेको थिएँ। के बोलिएको थियो भन्दाखेरि म आफ्ना कुरामा जवाबदेही छु, जिम्मेवार छु। कुनै पनि राष्ट्र प्रमुख भइसकेको व्यक्ति होइन, राष्ट्रको प्रमुख भइसकेको व्यक्तिहरू फेरि फर्केर पार्टी राजनीतिमा फर्केर सक्रिय हुने कुरा सिद्धान्त त यो राम्रो देखिँदैन। त्यसकारण उहाँलाई सम्मानित रूपमै रहन दिनु उपयुक्त हुन्छ भनेर यो राय राखिएको थियो र धेरैजसोको यो राय रह्यो। केन्द्रीय कमिटीमा निर्णय भयो, नेतृत्वको प्रस्ताव पनि यही थियो त्यति बेला, यही ढाँचाको।
राइट।
अब अहिले अब फेरि सचिवालयको बैठकले अब उहाँले प्रक्रिया पुरा गरेर आएपछि दिने भनेर अध्यक्षले त भन्नु नै भएको थियो त्योभन्दा पहिला। अब मैले सुनेको कुरा चाहिँ सचिवालयको बैठकमा पूर्व राष्ट्रपतिले मेरो चाहिँ यो सालमा मैले सदस्यता लिएको, राष्ट्रपति भएको यो अवधिमा म चाहिँ नभएको हुनाले मेरो सदस्यता नवीकरण गरी पाऊँ भनेर पार्टीमा निवेदन दिनुभयो। अध्यक्षले त्यो निवेदन बैठकमा प्रस्तुत गर्नुभयो अनि बैठकले अब निवेदनै दिएर सदस्यता हुन पाऊँ भने चाहिँ किन रोक्ने भनेर यसको निर्णय गरियो भनेर यो कुरा चाहिँ मैले सुनेको हुँ होइन। तर हामीले केन्द्रीय कमिटीको बैठकमा उठाएको सैद्धान्तिक कुरा थियो। अहिले व्यवहारिक ढङ्गले म सदस्य बन्न चाहन्छु भनेर लिखित ढङ्गले आइसकेपछि सदस्य बन्न पाइन्न भनेर रोक्न चाहिँ मिल्दैन थियो, त्यो ढङ्गले निर्णय भयो।
भनेपछि केन्द्रीय कमिटीले हिजो केन्द्रीय कमिटीमा उठेका विषयमा बहस गर्छ कि सचिवालयले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ अन्धभक्त भएर सदर गर्छ?
अब यसमा नेतृत्वसँग प्रश्न गर्छ होला केन्द्रीय कमिटीले, किन हिजो किन रोकियो, आज किन दिइयो, यसमा नेतृत्वले जवाब देला।
हिजो किन रोकिस्, आज किन दिस भनेर? अर्को तपाईँको पार्टीको एकजना सचिवको हिजोको एउटा प्रेस ब्रिफिङ पनि सुन्दै थिएँ, मैले हेर्दै थिएँ कि कम्युनिस्ट पार्टीहरू बिचको एकताको विषयलाई अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा अगाडि बढाउने त्यस किसिमको बहस र चर्चा भइरहेको हो कि यो कसैको मनको शान्ति मात्रै हो, इच्छा मात्रै हो?
यो कसैको मनको शान्ति मात्रै होला जस्तो लाग्छ। आज कम्युनिस्ट पार्टीहरू एकता गरेर जाने परिस्थिति निर्माण भइसकेको छैन। भर्खर हामी निर्वाचनको समीक्षाको चरणमा छौँ। हामी यो मुभमेन्टलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पार्टी पङ्क्ति तयार हुनुपर्नेछ, पार्टी पङ्क्तिलाई जागृत गर्नुपर्नेछ।
अरू वामपन्थी पार्टीहरूमा पनि यस्ता कुराहरू चलिरहेका होलान्। पहिला त आफू सम्हालिएर अगाडि बढ्नु पर्यो। अहिलेको छलफलै नभएका होइनन्, पार्टीका नेताहरूका बीचका छलफलहरू भएका छन्, भेटघाटहरू भएका छन्। भेटघाट र छलफलहरू मेरो ख्यालमा चाहिँ अहिले संसदमा र सङ्घर्ष गर्ने सन्दर्भमा यसमा कार्यगत एकता गरेर अगाडि बढ्ने सन्दर्भमा यी छलफलहरू भएका होलान्।
ओके।
सरकार जुन निरङ्कुश ढङ्गले चल्दैछ, गैरदलीय तरिकाले सरकार चल्दैछ, प्रजातान्त्रिक मूल्य मान्यताका विरुद्धमा सरकार अगाडि बढ्दैछ कतिपय सन्दर्भमा लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि, जनताका अधिकारको रक्षाका लागि प्रतिपक्षमा भएका दलहरू, मूलत वामपन्थीहरू र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर यसको मुकाबिला गर्ने, प्रतिवाद गर्ने सन्दर्भमा छलफलहरू भएका छन्, छलफलहरू जारी पनि छन्। यो एक खालको समझदारी पनि भएको छ नेताहरूका बिचमा भन्ने मलाई लाग्छ। र अहिले पार्टी एकताका तहमा कुनै छलफलहरू भएका कुरा यो सूचनामा छैन र भएका छैनन्।
यही सचिवालयको बैठकले सरकार विरुद्ध देशव्यापी अभियान पनि सञ्चालन गर्ने आवश्यकता हो अहिले कि के?
अहिले त हामी जनताको अधिकारको निम्ति लडाइँ लड्दै आएको पार्टी भएका हुनाले जनताका अधिकारहरू त्यहाँ सुकुम्बासीहरूलाई घरबार विहीन बनाइया छ, उनीहरूको वैकल्पिक व्यवस्था नगरेर घरबास उठाइया छ, उसका बालबालिकाहरूको पढ्ने लेख्ने अधिकार कुण्ठित भएको छ, उनीहरूको बाँच्न पाउने अधिकारमाथि हमला भएको छ, कतिपयले विकल्प नभेटेर आत्महत्या गरेका छन्। यो जर्जर अवस्था छ। सुकुम्बासीका नाममा डोजर चलाएर जुन ज्यादती गरिया छ, जनताको बाँच्न पाउने अधिकार, बस्न पाउने अधिकार, खान पाउने अधिकार, पढ्न लेख्न पाउने अधिकार कुण्ठित भएको छ। यसका बारेमा हामीले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। अर्को तर्फ सरकार संविधान कतिपय सन्दर्भमा संविधान र कानुनलाई मिचेर जुन निरङ्कुश ढङ्गले चल्न खोज्दैछ, राजतन्त्रात्मक शैलीमा सरकार चल्न खोज्दैछ, जुन बर्बरता अपनाउँदैछ, जवाबदेहीताबाट सरकार भाग्दैछ, जिम्मेवारीबाट सरकार भाग्दैछ र केवल अँध्यारो कुनाबाट, कालो पर्दाभित्रबाट शासन गर्ने जुन अभ्यास गर्न सरकारले खोज्दैछ, त्यसका विरुद्ध जनताको अधिकारको रक्षाका लागि, मुलुकको राष्ट्रियताको रक्षाका लागि र लोकतन्त्रको रक्षाका लागि सङ्घर्षमा जानु हाम्रो दायित्व हो, हाम्रो जिम्मेदारी हो। त्यो जिम्मेदारीका साथ जनताका बिचमा जान्छौँ।
यो सरकार विरुद्धको आन्दोलन हो या कुनै एउटा पार्टी र सरकारमा रहेको व्यक्ति विरुद्धको आन्दोलन हो?
होइन, हामीले कुनै व्यक्तिका बारेमा टिप्पणी गर्नुपर्ने, आलोचना गर्नुपर्ने जरुरी छैन र व्यक्तिगत ढङ्गले नेकपा एमाले आउँदैन पनि। जुन सरकारका तर्फबाट जुन रवैया अपनाइँदैछ, लोकतन्त्रको उपहास गरिँदैछ, संसदीय प्रणालीको उपहास गरेर अगाडि बढिँदैछ, त्यसका विरुद्ध लोकतन्त्रको, अघि पनि मैले भने, लोकतन्त्रको रक्षाका लागि, जनताको अधिकारको रक्षाका लागि हामी सडकमा जान्छौँ, जनताका बिचमा जान्छौँ, त्यसका लागि तयारी गर्छौँ।
यही सचिवालयको बैठकले हिजो व्यवसायीको जग्गामा पार्टी कार्यालय बनाउने भनियो, जग्गा दान दिएर अहिले फेरि तपाईँहरूले मदननगर बल्खुमै पार्टी कार्यालय बनाउने, पार्टीबाटै र कार्यकर्ता नेताहरूबाटै चन्दा उठाएर भन्ने खालको एउटा जुन हिजो माग भएको त्यही तपाईँहरू फर्किनु भएको छ। त्यो हिजो पार्टी अध्यक्षले मनोगत रूपमा गरिएको निर्णय थियो र आज यो सङ्गठनले गरेको निर्णय कुन चाहिँ सही हो?
होइन, यसमा चाहिँ हामी के प्रश्न हुनुपर्छ भन्दाखेरि जति बेला हामी आजभन्दा 1-1.5 वर्ष पहिलाको कुरा होला, एकजना व्यवसायीले नेकपा एमालेलाई जग्गा दान गरेर पार्टी कार्यालय बनाउने कुरा भएको थियो, त्यसको शिलान्यास पनि भएको थियो। त्यति बेलाको सन्दर्भ के थियो भन्दाखेरि 72 सालको भूकम्पले नेकपा एमालेको भवन भत्कियो, नेकपा एमाले विभिन्न ठाउँमा आफ्नो कार्यालय डेरा सार्दै आइरहेको परिप्रेक्ष्य थियो र हामीले च्यासलमा तुलसीलाल प्रतिष्ठानको भवनमा त्यहाँ चाहिँ कार्यालय राखेका थियौँ। बाढी आयो, बाढीले फेरि त्यहाँ हाम्रो सब निकै ठुलो क्षति पुर्यायो।
क्षति पुर्यायो।
महत्त्वपूर्ण दस्तावेजहरूदेखि हाम्रा धेरै हिस्ट्रीहरू खोलाले बगायो, त्यो बाढीले बगायो। त्यो स्थितिमा अब कहाँ भवन बनाउने भन्ने भवन बनाउने कुराको खोजीमा थियौँ।
हामीले बल्खुमा त्यति बेला बनाउन किन सकेनौँ भन्दाखेरि त्यति बेला महानगरले एउटा मापदण्ड बनाएको थियो, 20 मिटर खोलाको 20 मिटर भाग छोडेर, खोलाबाट 20 मिटर छोडेर घर बनाउने जुन मापदण्ड ल्याएको थियो।
40 मिटर होला।
हाम्रो बल्खुको जग्गा भएको ठाउँमा दुईतिर खोला छ, दुईतिर 20 मिटरको मापदण्डले छोड्ने हो भने 40 मिटर जग्गा छोड्नु पर्थ्यो र हामीसँग भवन बनाउनलाई जग्गा बच्दैन थियो। जग्गा बचेन, धेरै पटक नापजाँच गरियो, जग्गा बचेन। जग्गा किन्नका लागि धेरै ठाउँमा प्रयत्न गरियो, खोजियो, उपयुक्त स्थान पाइएन। त्यो नपाइरहेको सन्दर्भमा एकजना हाम्रो शुभेच्छुक व्यापारीले तपाईँले जग्गा पाउनु भएन, उपयुक्त ठाउँमा मेरो जग्गा छ, म तपाईँलाई जग्गा दिन्छु भन्नुभयो। त्यसलाई चाहिँ पार्टीको सचिवालयमा पदाधिकारीहरूको बैठकमा नै प्रस्ताव गरेर निर्णय गरेर त्यहाँ भवन बनाउन शिलान्यास गरिएको थियो। पछि चाहिँ सर्वोच्चमा त्यो महानगरको मापदण्डका बारेमा सर्वोच्चमा मुद्दा विचाराधीन थियो। पछिल्लो पटक मुद्दा फैसला भयो। त्यो मुद्दा फैसला भएर अब चाहिँ 20 मिटर होइन 10 मिटरको चाहिँ मापदण्ड कायम गर भनेर 10 मिटरको मापदण्ड कायम गर्दा त्यहाँ प्राविधिक टोलीलाई पठाएर त्यो फैसला आइसकेपछि नापजाँच गर्दा अब चाहिँ बनाउन मिल्छ, भवन बनाउन मिल्छ यतिको अब 10 मिटरकोमा आउँदा।
त्यो निर्णय स्वार्थको निर्णय थिएन र यो निर्णय चाहिँ पार्टी
त्यो पनि स्वार्थको निर्णय थिएन, यो पनि थिएन। अहिले हाम्रो आफ्नै भवन, आफ्नै जग्गा जहाँ हाम्रो नेकपा एमालेको लालपूर्जा छ, लालपूर्जा भएको जमिनमै भवन बनाउन पुग्छ भन्ने प्राविधिक रिपोर्ट आएपछि हामीले जुन व्यवसायीले हामीलाई जग्गा प्रदान गर्नुभएको थियो उहाँहरूलाई धन्यवाद दिएर हामीले फिर्ता गऱ्यौँ। अब हामीलाई जग्गा भइसक्यो, अतिरिक्त हामीलाई चाहिँदैन। हामी आफ्नै लालपूर्जा भएको जमिन बल्खुमा नेकपा एमाले केन्द्रीय कार्यालय बनाउँछौँ भनेर हिजो निर्णय गरिएको हो। यसलाई अन्यथा रूपमा बुझ्नुपर्ने जरुरी म देख्दिनँ।
तर यो सर्वोच्चको हिजोको निर्णय र आजको निर्णयले तपाईँहरूलाई पार्टी अध्यक्षको त्यो इन्ट्रेस्टलाई काउन्टर गर्नलाई तपाईँहरूलाई सजिलो चाहिँ भयो होइन सर्वोच्चको फैसलापछि।
प्रभावित गर्यो होइन, हाम्रो नेकपा एमालेको भवन बनाउनु पर्थ्यो होइन, भवन बनाउनु पर्थ्यो। हाम्रो आफ्नो जमिन पार्टीको जमिनमा बनाउन नमिल्ने भएपछि अर्को जमिन खोज्यौँ, त्यहाँ प्राप्त गऱ्यौँ, त्यहाँ बनाउने भनेर कुरा गऱ्यौँ। तर सर्वोच्चले अर्को निर्णय गरेर मापदण्ड घटाइदिएपछि हाम्रो आफ्नै जमिनमा बनाउन पाइने भएपछि हामीले सधन्यवाद फिर्ता गरिदियौँ। यो कुनै विवादको ठुलो विषय हो जस्तो मलाई लाग्दैन।
अन्त्यमा नेकपा एमाले वर्तमान सरकारलाई कसरी हेरिरहेको छ?
अब सरकारको समग्र मूल्याङ्कन गर्ने बेला अझै भइसकेका छैन भन्ने लाग्छ। कम्तीमा हामी नेकपा एमाले
र पनि तपाईँहरूले सरकारका विरुद्धको अभियान चाहिँ छेडिसक्नुभयो।
100 दिन कुरौँ भन्ने नै थियो। तर सरकार जसरी आफ्नै स्टेपहरू चाल्दैछ, सरकारका हरेक कदमहरू लोकतान्त्रिक छैनन्, सरकारका हरेक कदमहरू दलहरूका विरुद्ध छन्, लोकतन्त्रका विरुद्ध छन् र लोकतान्त्रिक मूल्य मान्यताका विरुद्धमा र जनताका विरुद्धमा, अझ विशेष गरिकन गरिब र मध्यम वर्गका विरुद्धमा यस्ता निर्णयहरू भइरहेका छन्। त्यसले गर्दा एउटा जीवन्त पार्टी 100 दिन कुरेर बस्दैन, सरकारका कमजोरीहरूका बारेमा खबरदारी गर्छ। प्रतिपक्षी हुनुका नाताले पनि रचनात्मक ढङ्गले सरकारका कदमहरूप्रति औँलो ठहर्याउँछ, यी कामहरू नगरियोस्, लोकतन्त्रलाई खतरा पर्ने काम, जनतालाई खतरा पर्ने काम र राष्ट्रलाई खतरा हुने कामहरू, राष्ट्र, जनता र लोकतन्त्रका विरुद्ध हुने कुनै गतिविधि पनि नेकपा एमालेका लागि मान्य हुन सक्दैन। त्यसकारण यी कुरामा विरोध गर्छ, रचनात्मक ढङ्गले सुझाव पनि दिन्छ, विरोध पनि गर्छ, प्रतिवाद गर्छ, मुकाबला गर्छ। त्यो ढङ्गले हामी अगाडि बढ्छौँ।
त्यसका लागि तपाईँहरू सबै मोर्चा खुला राख्नुहुन्छ।
सबै मोर्चा, हामी राजनीतिक, कानुनी सबै मोर्चाहरू खुल्ला राखेर अगाडि बढ्छौँ।
हस्, तपाईँको समय र संवादको लागि तपाईँलाई धन्यवाद।
ल, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि तपाईँ र AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले निर्वाचन आयोग विभाग प्रमुख निरज आचार्य। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।